हेलो गाइस, मेरो नाम हो किरण र तपाईलाई मेरो युट्युब च्यानलमा फेरि पनि स्वागत छ। साथीहरू, म आज हजुरहरूका लागि एउटा यस्तो नयाँ भिडियो लिएर आएको छु, जुन भिडियो हेरेपछि हजुरको च्यानल यति छिटो ग्रो हुन्छ र तपाईहरूले यो मैले लेखेको तपाईहरूको लागि म कागजमै लेखेर ल्याएको छु। साथीहरू, तपाईहरूले यो मेरो भिडियो पुरै हेर्नुभयो भने, यो ट्रिकहरू अपनाउनु भयो भने तपाईको भिडियोहरू यति छिटो र्याङ्क हुन्छ साथीहरू, तपाईहरूले सोच्न पनि सक्नुहुन्न। र साथीहरू, यो भिडियो सुरु गर्नुभन्दा पहिला मेरो नाम हो किरण र तपाईँ अहिले मेरो युट्युब च्यानल टेक्निकल किरण हेरिराख्नु भएको छ। साथीहरू, भिडियो मन परिरहेछ भने एक लाइक गरिदिनु होला र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर बेल आइकनलाई अल गरिदिनु, ताकि मैले अपलोड गर्ने सबै भिडियोहरूको नोटिफिकेसन सबैभन्दा पहिला तपाईँले पाउन सक्नुहुन्छ। र साथीहरू, ढिलो नगरिकन भिडियो सुरु गरिहालौँ। त साथीहरू, अहिलेको टाइममा 400 घन्टा र 1000 सब्सक्राइबर पुगाउनको लागि एकदमै धेरै मेहनत गर्नुपर्छ साथीहरू। त्यसैले हजुरहरू पनि एकदमै मेहनत गर्नुपर्छ साथीहरू। त्यसैले म कुन तरिकाले हजुरले मेहनत गर्दा हजुरहरूको वाच टाइम छिटोभन्दा छिटो पुग्छ र हजुरले 1000 सब्सक्राइबर कति छिटोभन्दा छिटो पुरा गर्न सक्नुहुन्छ भन्ने आशले हजुरहरूको लागि म यो भिडियो लिएर आएको छु। साथीहरू, यो भिडियो साथीहरू, नम्बर 1 मा छ हार्डवर्क र स्मार्ट वर्क। हजुर साथीहरू, काम भनेको दुई प्रकारको हुन्छ। सबैले काम त गर्छ, तर त्यसमा पनि हार्डवर्क र स्मार्ट वर्क हुन्छ साथीहरू। जस्तै कि हार्डवर्क भनेपछि हजुरहरूले युट्युबमा आफ्नो क्यारियर बनाउन चाहनुहुन्छ भने दैनिक कम्तीमा पनि हजुरहरूले दैनिक दुईटा तिनवटा भिडियो अपलोड गर्नु पर्यो साथीहरू। नयाँ युट्युबर हुनुहुन्छ भने खास गरी नयाँ युट्युबरले झन् यो ख्याल गर्ने कुरो हो साथीहरू। सबैभन्दा मेन कुरो त भिडियो अपलोड गर्नुपर्छ। तपाईँको भ्युज आओस् नआओस् त्यो थाहा छैन साथीहरू, हामीले जसरी भए पनि हामीले आफ्नो च्यानलमा भिडियो अपलोड गर्नु छ साथीहरू। र एडिटिङ, स्मार्ट वर्क भनेपछि एडिटिङ साथीहरू, हजुरहरूको एडिटिङ कस्तो छ, सबैभन्दा एडिटिङ हजुरको भिडियो क्वालिटी हेर्नु पर्यो। अनि सबैभन्दा मेन कुरो चाहिँ साथीहरू, के भन्छ यो भोइस। हजुर साथीहरू, हजुरको भोइस कस्तो आइरहेछ, भिडियोमा भोइस कस्तो आइरहेछ त्यो हेर्नु पर्यो साथीहरू। र दोस्रो पोइन्ट छ साथीहरू, टाइटल, डिस्क्रिप्सन र ट्याग्स। हजुर साथीहरू, हामीले नयाँ युट्युबर भएपछि सुरु सुरुमा हामीलाई पनि केही पनि आउँदैन साथीहरू, कस्तो टाइटल लगाउने, कस्तो डिस्क्रिप्सन राख्ने, कस्तो ट्यागहरू राख्ने, ट्याग भनेको के हो त्यो पनि थाहा हुन्न साथीहरू। त्यसैले साथीहरू, सबैभन्दा मेन कुरो भनेको टाइटल। टाइटल भनेपछि अहिले कुन कुन विषयमा हजुरले भिडियो बनाइराख्नु भएको छ, कुन विषयमा हजुरले भिडियो बनाइराख्नु छ, त्यो एक्ज्याक्ट टाइटल हुनु पर्यो साथीहरू। र डिस्क्रिप्सन, जुन जुन कुराहरू भिडियोमा बताउन चाहनुहुन्छ त्यो कुराहरू डिस्क्रिप्सनमा भन्नु पर्यो साथीहरू। भिडियोको सबै निचोडहरू डिस्क्रिप्सनमा भन्नु पर्यो र टाइटलमा जे कुरा लेख्नु भएको छ त्यही कुरा डिस्क्रिप्सनमा पनि हाल्नु पर्यो साथीहरू। घुमाइ फिराइ डिस्क्रिप्सनमा हाल्नु पर्यो। ट्याग भनेपछि त त्यही हो साथीहरू, डिस्क्रिप्सन र टाइटलमा जुन कुरा राख्नुहुन्छ त्यही कुरा ट्यागमा, जस्तै कि अब how to get subscriber भनेपछि अब त्यसमा ट्यागमा राख्नु पर्यो how to get subscriber, how to get 100,000 subscriber, how to get 4,000 watch hour होइन। त्यसपछि यस्तै गरी घुमाइ फिराइ साथीहरू, त्यही जे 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 भिडियोमा छ त्यसलाई घुमाइ फिराइ लेख्नु पर्यो साथीहरू डिस्क्रिप्सनमा। र साथीहरू, तेस्रो पोइन्ट छ थम्बनेल। यस साथीहरू, सबैभन्दा मेन कुरो थम्बनेल। थम्बनेल हेरेरै हजुरहरूको भिडियोहरू हेर्ने हो। यस, सबैभन्दा मेन कुरो थम्बनेल। थम्बनेलबाट नै हजुरहरूको भ्यू आउने हो साथीहरू। यदि थम्बनेल राम्रो बनाउनु भयो भने तपाईँको भ्यू एक अटोमेटिक बढ्छ साथीहरू। त्यसैले भ्यू थम्बनेल कसरी बनाउने भन्ने बारेमा हजुरहरूले भिडियो बनाउन चाहनुहुन्छ भने, भिडियो चाहनुहुन्छ भने तल कमेन्ट गर्नुहोला, म हजुरहरूको लागि छुट्टै भिडियो ल्याउनेछु थम्बनेलको बारेमा। र साथीहरू, अहिले म भन्छु थम्बनेलमा जति सक्नुहुन्छ थोरै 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 लेख्नु पर्यो साथीहरू, 2-3 वर्डमा लेख्नु पर्यो। जस्तै कि अब मैले कुनै भिडियो बनाइरहेको छु, जस्तै कि म game PUBG game, yes PUBG game कसरी डाउनलोड गर्ने पिसीमा, त्यसपछि त्यो PUBG game how to download PUBG game on PC यस्तो लेख्नु पर्दैन साथी। पब्जी गेम अन पिसी यति लेखिदिए हुन्छ साथीहरू। पब्जी गेम अन पिसी थम्बनेलमा 3 वर्डमा थम्बनेल भइहाल्छ साथीहरू।
र चौथो पोइन्ट छ स्टार्टिङ भिडियो टपिक। या साथीहरू, मलाई धेरैजना साथीहरूले कमेन्ट गर्नुभएको थियो, स्टार्टिङमा कस्तो भिडियोहरू बनाउने, कुन टपिकमा भिडियोहरू बनाउने भन्ने बारेमा। त साथीहरू, हजुरहरू नयाँ युट्युबर हुनुहुन्छ भने स्टार्टिङमा हजुरहरूले क्रोममा गएर top trending topic search गर्नु अन युट्युब भनेर, top trending topic on YouTube भनेर सर्च गर्नुहोस्। त्यहाँ सबै युट्युबरहरूको टपिकहरू देखाउँछ साथीहरू। त्यसमा गएर हजुर टपमा, जुन टपमा आउँछ त्यसको बारेमा हजुरहरूले भिडियो बनाउनु पर्छ साथीहरू। त्यसपछि हजुरहरूको भिडियो यति छिटो ऱ्याङ्क हुन्छ साथीहरू, सबैले त्यही सर्च गर्छन् होइन, त्यही सर्च गर्छन्, हजुरको भिडियो पहिलो नम्बर आउँछ त क्लिक गर्छन्, त्यसपछि हजुरको भ्युज अटोमेटिक बढ्छ र त्यो भ्युज बढेपछि वाच टाइम पनि अटोमेटिक बढ्छ साथीहरू। त्यसपछि छ साथीहरू क्लिक बेट। यस साथीहरू, क्लिक बेट यस्तो बनाउनु पर्छ साथीहरू, क्लिक बेट अनि थम्बनेल एउटै प्रकारको छ साथीहरू। अब जस्तै कि म एउटा क्लिक बेट बनाएँ, क्लिक बेटमा मैले लेखिदिएँ, थम्बनेलमा मैले लेखिदिएँ, 10 लाख रुपियाँ मलाई लटरी परेछ, 10 लाख रुपियाँ मलाई लटरी परेछ भनेर म थम्बनेलमा लेखिदिएँ भने सबैजनाले मेरो थम्बनेल हेर्छन्, आहा यो किरण भाइलाई त 10 लाख रुपियाँ लटरी परेछ, कस्तो होला, कसरी पऱ्यो होला भनेर त्यो हेर्छ सबैजना। र पछि म भिडियोमा भन्छु साथीहरू, मलाई 10 लाख लटरी परेछ भनेर मलाई म्यासेज आएको थियो, त्यसैले म यो सब फेक हो र त्यसैले म हजुरहरू पनि यस्तो म्यासेजमा हजुरहरूले यति यति पैसा जम्मा गर्न भन्छ, त्यसपछि हजुरहरूले पनि यो यस्तो नगर्नु होला, यो सब स्क्याम हो भनेर म हजुरहरूलाई भन्नेछु। र हजुरहरूलाई पनि यो भिडियो मनपर्छ र तपाईँहरूले पनि यस्तो हो, यो एउटा राम्रो कुरा भन्छ भनेर हजुरहरूले भिडियोलाई लाइक पनि गर्नुहुन्छ अनि सब्सक्राइब पनि गर्नुहुन्छ, त्यसपछि भिडियोलाई सेयर पनि गर्नुहुन्छ साथीहरू। यही हो साथीहरू, भनेपछि क्लिक बेट जुन कुरा के भन्छ त्यो थम्बनेलमा लगाउनुहुन्छ त्यही कुरा भिडियोमा बताउनु पर्यो। त साथीहरू, म यहाँ पाँचवटा पोइन्टहरू भने सबसे क्लिक बेट सबैभन्दा त क्लिक बेट भने साथीहरू। त्यसपछि थम्बनेल र डिस्क्रिप्सन कसरी लगाउने, ट्याग कसरी लगाउने भन्ने बारेमा भने साथीहरू। त्यसपछि हार्डवर्क र स्मार्ट मोड भिडियो कम्तीमा पनि भिडियो हाल्नु पर्यो साथीहरू। दिनमा कम्तीमा पनि दुईटा, कम्तीमा नयाँ युट्युबर हुन्छ भने दुईटा, दिनमा दुईटा हाले पनि त्यसपछि 30 दुना 60, 30 दुना 60, दिनमा दुईटा भिडियो हालेपछि दिनमा हजुरको महिनामा 60 भिडियो हुन्छ। त्यसपछि हजुरको एउटा न एउटा भिडियोमा त पक्कै पनि भ्युज आउँछ। त्यसैले साथीहरू मेहनत गर्नुहोस्, युट्युबमा हजुरहरू पक्कै पनि सफल हुनुहुन्छ, हार नमान्नुहोस्। धन्यवाद।